यस्तो हिउँ जमेको छ, क्लबमा जान पनि सकिएन। कति भारी भयो होला बिचरा है। आचो अच्छा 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 अच्छा। यो चाहिँ बिना पातका झारपातहरू फुलहरू यस्तो थिए, यसैमा पनि यो खालको जमेको छ, सल्लाहको रूपमा यसरी जमेको छ। वाउ, यसरी जमेको छ साथीहरू। वाउ, सल्लाहको रूपमा यसरी जमेछ। हेलो हेलो, गुड मर्निङ, नमस्ते सम्पूर्ण मेरा शुभचिन्तक आफन्तजन, मेरो घर परिवार, सबै सबै इष्टमित्रहरू अनि सम्पूर्ण नेपालीहरूमा मलाई स्वदेश तथा विदेशबाट जतिजनाले हेर्दै हुनुहुन्छ सबैलाई शुभ बिहानी नमस्कार भन्न चाहन्छु है। तपाईँहरू एकदम आरामै हुनुहुन्छ होला, म पनि एकदम आराम सकुशल छु साथीहरू। तर यसपालि अलिकति जाडो छ। जाडोको कारण म प्रायः जसो बिहान उठेर क्लबतिर गएर ब्याडमिन्टन खेल्ने गर्थेँ। तर यस्तो यस्तो अवस्था छ साथीहरू, मेरो ब्याकग्राउन्डमा तपाईँहरूले देखिसक्नुभयो, यस्तो अवस्था छ। सो म चाहिँ क्लबतिर जान नसकेर एकैछिन यो माहौल सरसर्ती तपाईँलाई देखाउँ कि भन्ने लाग्यो। जाडो छ त्यही पनि बिहान बिहान मर्निङ वाक जाने समयमा सधैँ निद्राले खुल्ने, अनि यसो उठेर तपाईँलाई यो 2026 को यो सायद पहिलो हिउँ होला कोरियामा यसरी हिउँ परेको छ। पहिलो गत वर्षहरूमा एकदम बढी नै पर्थ्यो, नोभेम्बर डिसेम्बरमा पनि अलिअलि त पर्यो, तर यसरी यतिको नि बसेको थिएन। यसपालि 2026मा यो अलिअलि यतिको बसेको छ, सायद यो फर्स्ट एन्ड लास्ट नै हुन्छ होला। त्यही भएर मैले मर्निङ वाक नगइकन, म क्लबतिर नगइकन तपाईँहरूलाई सरसर्ती यो इन्भाइरोमेन्ट तपाईँलाई देखाउन खोजिरहेको छु साथीहरू। यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने तेजु भ्लगसँग जोडिनु होला, सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नु होला। कस्तो लाग्छ तपाईँहरूलाई मैले यस्ता समयअनुसार, मौसमअनुसार, ठाउँअनुसारका परिवेशहरू सामान्य देखाउने प्रयत्न गरेको छु। जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया पनि दिनु होला भन्न चाहन्छु। भन्दै लेट्सको म सरसर्ती यो इन्भाइरोमेन्ट देखाउँछु है त। यसरी जमेको छ है साथीहरू, यो अलिअलि मान्छेहरू पनि हिँड्नु भएको रहेछ। वा हो, धेरै जमेको छैन, यति हो। यसपालि चाहिँ अलि हिउँ परेन। मैले गत वर्ष एकदम बढी परेको ठाउँ देखाएको थिएँ, यही ठाउँ नै हो। यो ठाउँमा यस्तो छ नि वातावरण, पुरा सेताम्य भएको छ। खासै त्यति बढी सेताम्य होइन, तर यत्तिको अलिअलि यो वर्ष जमेकै हो। पर्दैन कि पर्दैन कि पर्दैन कि भन्दा भन्दै यत्तिको परेको छ है साथीहरू। यतापट्टि पुरै सेताम्य छ। यो साना साना रुखहरू हामी बस्ने एरियाको नजिकै भएको हुनाले यहाँ आएर यसो यो दृश्य अवलोकन गर्न अलिकति सजिलो छ, सहज परेको छ। साथीहरू, मैले विगतका वर्षहरूमा एकदम अझै बढी सेताम्य भएको अनि हिउँ पर्दै गर्दा माथि माथि यो ग्रेट वालबाट माथि माथि गएर तपाईँहरूलाई डाँडामा, माथि डाँडामा पुगेर पनि मैले देखाएको थिएँ। त्यो त पक्कै अवश्य हेर्नुभयो होला। यदि हेर्नुभएको छैन भने पनि हेर्नु होला है त। यदि तपाईँहरू मेरो भ्लगमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न चाहिँ नबिर्सनु होला है। अलिअलि देखाउने प्रयत्न गरेको छु ठाउँ अनुसारका। त्यति ठुलो भ्लगर त होइन, तर यसो आफूलाई ओल्ड मेमोरी पछाडिसम्म पनि एकदम यो सम्झनाहरू हुन्छ भनेर अलिकति यतिखेरको समय चाहिँ डिजिटल प्रविधि पनि हो, सो पछाडि बुढेसकालमा पनि काम लाग्न सक्छ। यस्तो यस्तो बेलामा यस्तो यस्तो ठाउँमा थियौँ भन्ने कुराहरूको अलिकति मेमोरिज हुनसक्छ भनेर मैले यो चाहिँ क्रिएट गर्दै राख्ने प्रयास गरेको छु। सो यो सल्लाहको रुख भयो, देखिहाल्नु भएको छ। म बिहान मर्निङ वाक जाने समय हो, अलिअलि सनराइज भइरहेको छ। यहाँबाट यतापट्टि गएर देखाउँछु है साथीहरू। यो एउटा दुईवटा पात छ, यसरी एउटा दुईवटा पातमा पनि यसरी अडिएको छ। हाम्रो गाउँतिर यो गुराँसहरू अनि ऐरीहरू के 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 भन्ने रुखहरूमा यस्तै यस्तै फोका टाइपको यस्तै बनाउँथ्यो कि के अरे चराको जाँड हो कि के भन्दै हामी चाहिँ रमाउँथ्यौँ। यस्तो खालको बनाएको छ। हावा चलेर अलिकति झर्दै पनि छ साथीहरू है। यो पाखा पुरै यो के विकासे खर हो कि के हो, के टाइपको यो घाँस पुरै पाकेको छ भनौँ न, यतिखेर सुकेको छ, खर सुकेको छ। वा, यहाँ चाहिँ अलिअलि यो के बिरालो हिँड्यो कि कुकुर हिँड्यो? ओहो ल, यो बिहानको सनराइजसँगै अलिकति माहौल अझ राम्रो देखिन थालेको छ। जाडो छ, एकदम जाडो छ। यति ठुलो यो लङकोट लाएर मर्निङ वाक नगइकन आज तपाईँहरूलाई यो सरसर्ती देखाउने प्रयास गरेँ। ल हेर्नुहोस्, सल्लाहको रुखमा यसरी आहा कस्तो रमाइलो देखिएको छ है। अलि यो नजिकै गएर देखाउने प्रयास गर्छु। ल हेर्नुहोस्, यो सल्लाहको रुखमा यसरी छ है। वाउ, यो चाहिँ आरुको रुख हो साथीहरू। वसन्त ऋतुमा यो आरु फुलेको, यो रुखहरूमा पुरै आरु फुलेको कति राम्रो भएको यो वातावरण, एकदम रङ्गिएको वातावरण पनि मैले तपाईँहरूलाई देखाइसकेको छु। यही ठाउँ हो साथीहरू। यो चाहिँ ग्रेड वाल है, यो माथिसम्म छ। जाडो पनि छ, सो माथि जाने कि नजाने भन्ने सोचिरहेको छु। वाउ, यहाँ चाहिँ के हिँडेछ यस्तो कि निकै छाल मारेर हिँडेछ, माथितिरबाट आए जस्तो छ। वाउ, यतातिर यस्तो खतरनाक छ है। ओहो ओहो हो हो, उफ, अलि तित्तायो यार, तित्तायो, अलि सकिन्न क्या अरे, लास्ट तित्तायो। भित्र कतिवटा लुगा खपाएको छु मैले, एकदम जाडो भएको छ। यो माथिसम्म गएर मैले गत वर्ष देखाएको थिएँ, यसपालि अलि राम्रोसँग हिउँ परेन। यो 2026 को सायद फर्स्ट एन्ड लास्ट नै होला कि जस्तो लाग्छ। अरू बेला यसो अलिअलि पर्ला पर्ला जस्तो पनि गर्थ्यो, तर परिरहेन, त्यसरी अलि राम्रोसँग परेन। यसपालि यत्तिको परेको छ। वाउ, डाँडा काँडा ढाक्यो टम्मै। हो, ल हेर्नु साथीहरू, यस्तो छ। बिचरा चराहरूलाई चाहिँ यो पालि त यस्तो जाडोमा त साह्रै पाप हुनेलाई हेर्नु। अब बस चराहरू उडिरहेको छ, बस्ने कहाँ, त्यही पनि उडिरहेछन् बिचरा। यस्तो छ यी माहौल। यो चाहिँ तुङदेमुन परिसर हो साथीहरू। यो चाहिँ यो देखेपछि अझ मेन यो तुङदेमुनको यो जक्सन हो भन्ने कुरा हामी देख्न सक्छौँ। तुङदेमुन 1 नम्बर गेटको अलि पछाडिपट्टि हो साथीहरू है। यता 10 नम्बर गेट छ, त्यसैको ठिक पछाडिपट्टि यो भाग रहेको छ। यसमा चाहिँ यस्तो खालको हिउँ पर्दा अनि यो हरियाली हुँदा यस्ता खालका परिदृश्यहरू एकदम रमाइलो देखिन्छ है साथीहरू। यतिखेर अलिअलि सनराइज पनि हुन थालेको छ साथीहरू। वाउ, बिहान मर्निङ वाक जाने समय यस्तो छ साथीहरू है। तर मर्निङ वाक जान त ठक भइहाल्यो। अब यो बाटो हिँड्यो भने लिर्किहाल्छ, अलि कोही नहिँडेको बाटो।
यताबाट हेर्न पऱ्यो, यो पुरै खर्मा जमेर ओहो पुरा कोरेक कोरेक गरिरहेछ यार। ओहो, तपाईँहरू कुन ठाउँबाट हेर्दै हुनुहुन्छ साथीहरू? हो ल, यहाँ पनि यस्तो छ है। सनराइजले बबाल देखिन थाल्यो बल्ल। कुन चाहिँले यहाँ यो डल्ला बनाएर छोडेछ, डल्ला। वा यति साह्रो छ। यो कहिले बनाएको डल्ला हो, यति साह्रो बनाएको छ नि। ओहो आऊ, यति ठुलो डल्ला। यो चाहिँ कहिले बनाएको त्यो त थाहा छैन होइन, तर यो बबाल छ के, यति साह्रो बनेको छ नि चिसोले, खतरनाक। यहीँ राखिदिनु पऱ्यो। यस्तो जमेको छ साथीहरू हो। ल हेर्नु, ओहो सनराइजले अझ बबाल देखेको छ है मौसम है। बिहान यतिखेर पुरै घाम चर्किने बेला त हो, तर यतिखेर भने यो समय भने अझै लगभग सनराइज हुने टाइम नै हुँदो रहेछ। म पनि धेरै लामो समय भयो यो जाडोले गर्दा न क्लब गइएको छ न कहीँ गइएको छ, कहीँ गइएको छ। सिधा सिधा ड्युटी जाने सिधा आउने यस्तै यस्तै चलिरहेको छ साथीहरू। आज धेरै माथि गइनँ किनकि मलाई चाहिँ एकदम जाडोले हानिसक्यो, पुरा राता राता बनाइदिइसक्यो होला पुरै। अब अस्यौती भए पनि यताउता सबै हानिरहेको छ कि। वा यहाँ फेरि कुन चाहिँले उपद्रव गरेछ फेरि, ल हेर्नुहोस्। ए वा यस्तो बनाएर छोडेको छ है। ए यो मान्छेलाई कति हातले नतित्ता होला है, जम्मा गरेछ के गर्नु। अहिले त नजम्ने भएछ, तातो तातोमा जम्थ्यो, अहिले चाहिँ नजम्ने भइसकेछ। यो चाहिँ चुरोट खाएको बनाएको होला। एउटा आँखा झिम्काएर हेरिरहेको छ। यस्ता यस्ता रमाइला रमाइला आकृतिहरू पनि बनाउँछन् कि। यहाँ पनि निकै उपद्रव छन् नि, उपद्रव त कति हो कति। सो लास्टै जाडो भयो यार। स्वदेश तथा विदेशबाट जतिजनाले हेर्दै हुनुहुन्छ सबैलाई एकदम आभार प्रकट गर्न चाहन्छु। मैले यस्ता खालका इन्भाइरोमेन्टहरू देखाइन त तपाईँहरूलाई कस्तो लाग्छ कमेन्ट चाहिँ पक्कै गर्नु होला है साथीहरू है। यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने पनि जोडिनु होला। अहिले चाहिँ सनराइज निस्क्यो, वाउ खतरनाक सनराइज निस्क्यो ती। यो चाहिँ गर्मी बेलामा टक्क आएर यो सबै व्यवस्थापन छ यो पार्कतिर, यसमा बस्ने हो। ओ ओ कागलाई पनि बिचरा गाह्रो छ गाह्रो छ। सनराइज वाउ बबाल सनराइज, बबाल सनराइज देखाइरहेको छ कि हेर्नु न। ए यस्तो खतरनाक सनराइज निस्केको छ। यत्रो भुल्ला ज्याकेट लगाएर हिँडिरहेको छु। यो चाहिँ एरिया खतरनाक छ कि, यो टुङ्देमुन एरिया हो सनराइज। मलाई चाहिँ जाडो भयो साथीहरू है, अब यहाँभन्दा माथि जान चाहिँ सकिनँ। यता माथिपट्टि गएर पुरै देखाउनु पर्ने थियो। म गत वर्ष चाहिँ छुट्टी पनि थियो, ठ्याक्क छुट्टी मिलेको थियो, त्यो दिन एकदम हिउँ परेको थियो। म यो बाटो हुँदै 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 उहीँ माथि गएर यो माथि टपसम्म गएर सबै तपाईँहरूलाई देखाएको थिएँ। तर यसपालि त्यो चाहिँ दिनमा थियो, यसपालि अलिकति रातमा पऱ्यो। अनि फेरि आज फेरि छुट्टी पनि छैन, धेरै टाढा जाने कुरा पनि भएन। सो तपाईँहरूलाई सामान्य यहाँको गतिविधि, यो परिवेश यो सेताम्य वातावरण, सेताम्य नभनौँ, त्यति बढी सेताम्य भइसकेको छैन, अलिअलि भएको सेताम्य तपाईँहरूलाई देखाएँ। यसपालि खासै हिउँ परेन भन्दा पनि हुन्छ साथीहरू है। यहाँबाट यो ठ्याक्क देखिन्छ कि वाउ, कहाँ लिरिक ठेस पर्ने हो भन्ने भइरहेछ। वाउ, यहाँबाट लर्क्यो भने त गयो कि गयो कि गयो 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 गयो, कहाँ थामिन सकिन्छ र हेट, ओह्रालोमा त कहाँ थामिन सकिने हो। ओहो, सो यो रमाइलो वातावरण, यो चाहिँ टुङ्देमुन खतरनाक छ। सनराइज देखिरहेको छ, सनराइज। बिचरा यो खरमा हेर्नु, पुरा खरमा यो झरेर यस्तो छ। आछु चटक देखाउँदाखेरि भोलि सुट्टिने हो कि भन्ने डर पनि छ। यस्तो छ सायद बिचरा चराहरूलाई है, बस्ने ठाउँ छैन। ल यो सल्लाहको रुखमा पनि एउटा, यो सल्लाहको रुखमा पनि कस्तो रमाइलो देखिएको छ कि फुलेको जस्तै है। यो क्रिसमस ट्रीहरूमा यस्तो खालको डिजाइन गराएको हुन्छ, ठ्याक्कै त्यो चाहिँ यतिखेर बनेको छ। सो म चाहिँ फर्केँ साथीहरू, सकिनँ। कान टिट्टा, आमै कान पनि टिट्टा। मौसम अनुसार यस्ता खालका यो दृश्यहरू देख्न पाइन्छ साथीहरू। बिहान बिहान यस्तो जाडोमा भन्ने कुरा पनि लाग्न सक्छ। म यस्तो बिहान बिहान भन्दा नि मेरो प्रायः दैनिकी नै हुन्छ साथीहरू है। दैनिकी नै मेरो क्लबमा जाने, ब्याडमिन्टन खेल्ने हुन्थ्यो, तर यही यस्तो हिउँ जमेको छ, क्लबमा जान पनि सकिएन। कति भारी भयो होला बिचरा है। आचो अच्छा अच्छा अच्छा, हेर्नु यो रुखहरूमा अब यो अलिकति सूर्योदय हुन थाल्यो नि त, थालेको छ। दृश्य अझै पनि मनमोहक देखिएको छ। हेर्नु साथीहरू, यो बिचरा यो स्याउको रुख हो, भुइँमै स्याउ फल्थ्यो। मैले स्याउ फल्ने बेला पनि देखाएको थिएँ। यो आरुको रुख, भुइँमै फल्ने आरुको रुख, ठ्याक्क सूर्यको प्रकाश, बिहानको सूर्यको प्रकाशले कति राम्रो देखिएको छ है। ओहो, घाम ताप्ने ठाउँ हो साथीहरू यो चाहिँ पार्क। वाउ, हे यो चाहिँ घन्टी अरे। अच्छा, सकिन्न, म चाहिँ सकिनँ, सकिनँ भन्दा भन्दै 10-15 मिनट बिताएँ साथीहरू। म चाहिँ अब फर्कन्छु। अब चाहिँ म फर्किन आँटेको साथीहरू। यतापट्टिबाट त झर्नै सकिन्न, म बाटोमा जानै सक्दैन। म चाहिँ साइकलमा ड्युटी जाने बाटो पनि यता पर्छ। सो म चाहिँ यहाँबाट बिस्तारै बिस्तारै माठो माठो ठाम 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 भन्दै जान्छु।
यिनीहरू पनि यो फुलहरूको बोट नै हो, पुरा सुकिरहेछ। धेरै माथि गएर देखाउन सकिनँ। ओहो हो, हात खुट्टा पुरै थिराएर बर्बाद पार्यो साथीहरू। अब यी चराचुरुङ्गीहरू यस्ता लुकिरहेछन् बिचरा, बस्ने ठाउँ त छैन, के गर्छौ, हिँड्नै सकिन्न त। यो बस्ने ठाउँमा, घाम ताप्ने ठाउँमा अलिअलि उ भएछ। यतापट्टिको वातावरण अझ यस्तो छ है। ओहो बिचरा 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 बिचरा, हेर्नु चराहरूलाई यस्तो आपत छ। यस्तो छ कि वातावरण साथीहरू। ओहो हो, यतिखेर रुखमा चाहिँ केही छैन, पातपतिङ्गरो केही छैन, सल्लाहको रुख बाहेक केही छैन है। सल्लाहको रुखमा पात छ अलिअलि, त्यही भए केही छैन। सो वातावरण यस्तै छ के अरे साथीहरू। अलिअलि चिसो मौसम तपाईँहरूलाई देखाइसकेँ, देखाइहालेँ। यो रमाइलो खालको चिसो चिसो वातावरण, हिउँ परेको वातावरण तपाईँहरूलाई अलिअलि देखाउने प्रयास गरेँ। अन्तत अन्तिमसम्म जतिजनाले हेरेर मलाई चाहिँ साथ सपोर्ट गरिदिनु भयो, सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु है। अन्तिमसम्म जतिजनाले हेरेर साथ सपोर्ट गरिदिनु भयो, यसरी नै माया गरिदिनु होला, अपेक्षा चाहन्छु। यसरी नै माया गरिदिनु होला भन्ने अपेक्षा चाहन्छु। तपाईँहरूको मायाले गर्दा नै मैले यस्ता खालका वातावरणहरू अलिकति देखाउन अझ उत्साह लाग्छ कि साथीहरू। त्यही हो, फेरि यस्ता खालका नयाँ कन्टेन्टको साथमा फेरि पनि उपस्थित हुने नै छु अर्को एपिसोडमा। भेटौँला है त, बाई बाई।